तपाईसँग उपलब्ध जुन चिजसँग तपाईँ बेखुसी हुनुहुन्छ, अरू कोही त्यही चिज पाउने सपना देखिरहेका हुन सक्छन्। नमस्कार, म श्रीराम। शुभ दिपावलीको पावन अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना सहित आज एउटा छोटो कहानी सुनाउन चाहन्छु मालतीको। मालती जो भर्खर मात्र नयाँ घर बनाएर त्यो घरमा भएका पुराना सरसामान भाँडाकुँडाहरू बदलेर नयाँ राख्न चाहन्थे। उसले त्यो घरमा भएका पुराना भाँडाकुँडा सरसामानहरू डब्बाहरू चमचहरू निकालेर एउटा कुनामा राखी र नयाँ सामान ल्याएर त्यो किचनको सजी सजावट गरी। बस अब ऊ यी पुराना सामानहरूबाट छुटकारा पाउन चाहन्थे। उसले एउटा टिनवाला पुराना भाँडा समेट्ने मान्छेको पर्खाइमा थिए। उसको घरमा एकजना महिला कामदार सुन्तली जो साँझ बिहान खाना बनाउन आउने, घर सफाइ गर्न आउने गर्थे। भोलिपल्ट बिहानै सुन्तली घरमा आई घर सफाइ गर्ने तयारी गर्दै थिए। उसको आँखा झट्ट त्यो कुनामा पुगे जहाँ फोहोर पुराना सरसामानहरू राखिएको थियो, पुराना भाँडाकुँडाहरू राखिएको थियो। ऊ चिन्तित भई, ऊ निराश हुँदै म्याडमलाई सोधी, मालतीलाई सोधी, म्याडम यी भाँडा पनि सफाइ गर्नुपर्ने हो? मालतीले भने होइन होइन, यी भाँडा त मैले टिनवालालाई दिन भनेर राखेँ कि। उसको अनुहारमा चमक आयो, उसको आँखा फराकिलो भए। उसको दिमागमा आयो कि यी भाँडा त मेरो घरमा भएका भाँडाभन्दा राम्रा छन्, मेरो घरमा त यहाँभन्दा पुराना भाँडाहरू छन्, मलाई केही भाँडाहरूको पनि जरुरत छ। उसले बिस्तारै म्याडम छेउ गई र भनी, म्याडम यदि गाह्रो मान्नुहुन्न भने मलाई एउटा दुईटा खाना पकाउने भाँडा चाहिएको छ, म लिएर जाउँ? मालतीले भनी, एउटा दुईटा भाँडा किन, जरुरत छ भने तिमी सबै लिएर जाऊ। अरे वाह, ढुङ्गा खोज्दा देउता। उसले छिटो छिटो गरेर त्यो घरको काम सकी र एउटा बोरामा त्यहाँ भएका सम्पूर्ण सामानहरू राखेर आफ्नो घरमा गए। आफ्नो घरमा गएपछि त्यो घरमा भएका पुराना भाँडा कुँडा, चमचहरू, ग्लासहरू, डब्बाहरू समेटेर एउटा कुनामा राखी र लगेर गएका सम्पूर्ण भाँडाहरूले आफ्नो किचन सजाए। अब त्यो किचनमा उसको मनमा, उसको मस्तिष्कमा दिवाली लागेको थियो। ऊ पनि अब ती घरमा भएका पुराना सरसामानहरू समेट फालेर छुटकारा पाउन चाहन्थे। त्यतिकैमा एकजना भिखारी आयो। त्यो भिखारीले भन्यो, म्याडम मलाई तिर्खा लागेको छ, पानी दिनुहोस् न। उसले तिनै भाँडाबाट एउटा अङ्खारा निकालेर पानी भरेर दिए। जब भिखारीले पानी पियो, उसले भन्यो, यो अङ्खारा कहाँ राखिदियौ सोध्यो। म्याडमले भनी, सुन्तलीले भनी, त्यसलाई फालिदिए पनि हुन्छ, फालिदिए पनि हुन्छ, मतलब यो अङ्खारा तपाईँलाई जरुरत छैन भने म लिएर जाउँ। सुन्तलीले भनी, जरुरत छ भने यहाँ भएका भाँडा पनि तिमी लिएर जाऊ। त्यो भिखारी यति प्रसन्न भयो, यति प्रसन्न भयो कि उसले त्यहाँ भएका आफूलाई जरुरत भएका सामानहरू एउटा झोलामा राख्यो र उनलाई आशीर्वाद दिएर गयो। आफ्नो घरमा गएर आफ्नो किचनमा भएका त्यो झुप्रो किचनमा भएका त्यो झाम्रे शरीरमा भएका झाम्रे झोलामा भएका सम्पूर्ण चिजहरू बदल्यो। उसको जिन्दगीमा पनि नयाँ खुसियाली आयो। यो छोटो कहानीबाट म दुईवटा सन्देश दिन चाहन्छु। एउटा त तपाईँ त्यस्तो कर्म गर्नुहोस् जसले कसै न कसैको जिन्दगीमा एउटा खुसीको कारण बनोस्। नम्बर दुई, तपाईँ आफ्नो खुसीको परिधि, खुसीको परिभाषालाई फराकिलो बनाउनुहोस् ताकि त्यही खुसी हजारौँ गुणा ठुलो होस्। खुसी हरेक व्यक्तिको जिन्दगीमा अलग अलग हुन्छ। यो परिस्थितिमा निर्भर गर्छ कि हामी कुन अवस्थामा छौँ। जुन चिज आज तपाईँलाई बेकार लागेको छ त्यही चिज कसैको जिन्दगीमा एउटा खुसी भर्ने कारण बन्न सक्छ। हामी के गर्छौँ, हामी ती व्यक्तिहरूलाई देखेर दुखी हुने गर्छौँ, निराश हुने गर्छौँ जोसँग हामीभन्दा धेरै छ, जसको अवस्था हाम्रोभन्दा राम्रो छ। तर त्यो होइन, हामीले त्यस्ता व्यक्तिहरूलाई हेर्नुपर्छ जो हामीभन्दा तल छन्, जो हामीभन्दा साना छन्, तब मात्र हामीलाई खुसी मिल्छ। त्यस्ता व्यक्तिलाई हेर्ने मात्र होइन, त्यस्ता व्यक्तिलाई हेर्ने गर्दा हामीमा दया, करुणा, माया र मानवता पनि जागेर आउने गर्छ। त्यसैले माथि मात्र हेर्ने होइन, तल हेर्न जान्नुपर्छ ताकि हामीलाई थाहा हुन्छ हामीले कहाँ टेकिरहेका छौँ। यो दिपावलीले तपाईँको जिन्दगी मङ्गलम बनोस्। हार्दिक मङ्गलमय शुभकामना छ। पुनः धेरै धेरै धन्यवाद।